आज मिति 2071 साल साउन 13 गते देवघाट धाम स्थित हामी नारायणगढ जेसिस, नारायणगढ लेक जेसिस, गैँडाकोट जेसिस, गीतानगर जेसिस र पर्सा खैरेनी जेसिसको आयोजनामा जिन्सी सामान वितरणका लागि यहाँ उपस्थित भइरहेका छौँ। त्यसै अवस्थामा यहाँ उपस्थित भाइ बहिनीहरूले यो हरे राम गीत भजन यतिखेर गाइरहनु भएको तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू यतिखेर मन्त्रमुग्ध भएर भजन सुनिरहनु भएको छ। वास्तवमा आज सबैलाई धार्मिक देवघाट धामको अनुभूति यतिखेर भइरहेको छ। सबैको पाप नष्ट होस् र देवघाट धाममा आएर सबैको मन पवित्र होस्। गैँडाकोट जेसीको तर्फबाट उपाध्यक्ष शङ्कर अधिकारीको यो मेरो आशा र भरोसा रहेको कुरा म जानकारी गराउन चाहन्छु। सधैँ जोस जागर र जोस जागरको प्रस्तुति गर्ने युवा जेसी साथीहरू आज यो देवघाट धाममा आएर यति साना साना नानीहरूको यो भजन सुन्दा सबै मन्त्रमुग्ध भएर यतिखेर सुनिरहनु भएको मलाई यतिखेर भान भइरहेको छ। कोही साथीहरूलाई भजन नपचेर होला पसिना पनि आइरहेको छ। हामीले पनि एकदम तनाव दिँदा पनि यतिखेर कसैलाई भने शान्तिको अनुभूति भइरहेको छ। वास्तवमै आज देवघाट धाममा आएर हामी पाँचवटा जेसिस शाखाहरू Narayangarh Jaycees, Narayangarh lady Jaycees, Gaindakot Jaycees, Gitanagar Jaycees र पर्सा खैरेनी जेसिसले जिन्सी सामग्री वितरण गरिरहँदा आफूलाई शान्तिको भान भएको अनुभव यतिखेर गरिरहनु भएको कुरा म जेसिस शङ्कर अधिकारी गैँडाकोट जेसिस तर्फबाट जानकारी गराउन यतिखेर चाहन्छु। यो भिडियो तपाईँहरूमाझ हेरिरहनु पर्दा र तपाईँहरूले प्रस्तुति गरेको देखिरहँदा यो भिडियोलाई तपाईँले साँच्चै नै सेयर, लाइक र कमेन्ट गर्न चाहनुहुन्छ भन्ने मैले पूर्ण आशा र भरोसा राखेको छु। धन्यवाद। जेसी शङ्कर अधिकारी, उपाध्यक्ष, गैँडाकोट जेसिस।